Hi and hello everyone, नमस्ते अनि welcome to my vlog. आज चाहिँ म युकेबाट हिँडेको करिब 9-10 दिन भएको छ र म चाहिँ मेरो ठुलो मम्मीको घरमा छु आज। मेरो ठुलो मम्मीको घर चाहिँ ओखलढुङ्गा सदरमुकाममा हो र तपाईँहरूलाई मैले यो केही झलकहरू देखाउन गइरहेको छु, हेर्नुहोला। यो चाहिँ मेरो प्यारो ओखलढुङ्गाबाट आज चाहिँ मैले यो भिडियो बनाइरहेको छु र केही भेटघाटहरूको कार्यक्रम छ, यो भेटघाट हेरिदिनु होला।
त्यो मन्त्री नै जम्मै चोर। त्यो दीपक खड्का है, स्कोरको जमिनको 6 करोड हो कि 6 अर्ब तिरेको छैन रहेछ। अहिले कुलमानलाई निकाल्नु।
मेरो मम्मी हुनुहुन्छ यता छेउको, अनि बिचको मेरो ठुलो मम्मी, अनि यता साइडबाट मेरो नाना। हामी चाहिँ युकेबाट आएको भेटघाटको लागि मेरो दाइ यता साइडमा हुनुहुन्छ, अनि कुरा गर्दै हुनुहुन्छ। त्यही एउटा मेमोरीको लागि मैले भिडियो बनाइरहेको छु।
खै कसरी यस्तो आगो निस्केर
उहाँ चाहिँ मेरो जेठी भाउजू हुनुहुन्छ, मेरो ठुलो मम्मीको जेठी चाहिँ बुहारी।
बेलुन फुटेर
सबैले त्यही
कस्तो आगै उठेको छ।
आगो निस्केर
त्यसले त बम छर्रा रहेछ।
के उद्घाटन गर्न
यो भ्रमण
भ्रमण पर्छ कि खै के को? के को ऊ थियो, पड्काइदियो।
होइन, यो केही चाहिँ
थियो होला।
थियो, नभए कहाँ आगो कहाँ बल्छ? अब होइन, जनताले यसो गर्दैछन् भन्ने त यिनीहरूले चेत्नुपर्छ है पर्दैन?
हो नि।
चेत्नुपर्ने हो नि अब।
हाम्रो केही गल्ती रहेछ र यस्तो सजाय पायो भने
हामीलाई हो, सजाय पायो भने पायो भन्ने त सोच्नुपर्ने नि अब। अहिले अब पनि नसोचे कहिले सोच्ने?
के गर्नु?
सोच्नुपर्ने प्रतिबन्ध लगाउँदैछ होइन, सजाय अध्यादेश लेख्नु नपर्ने, कमेन्ट गर्नेले त कति लाख रुपियाँ जरिमाना, कोही खुसी छैन नि।
कोही खुसी छैन। 3 करोड जनतालाई जेल हालेर साथी हुन्छ त।
के बिहादी निम्तो परानी छोरा साइलानु रातम सेम्पी पासुम्ने
सन्तीले
मेक्कम बोटिने उसी हो।
फेरि सन्ती हो नि।
दा स्याङ्बा कमी दासुमामी सारे खरी ग पात्तासिने दातमी
अब चाहिँ लिलाइस दाजु छिटाङ त भएन, तर गदिँदा अब लिलाइस पाएन निमानी अब सुम्बिलाम दाछ
मेथिको साह्रै रिस मत्ता भोरेमी नानी
पान्छाङ निमे पाक्का पाक्का बाँसको लेखाङ
आमामा छोकरिन तालिम पाप्तिङ चाहिँ मेत्तिकै सिपसाप कोचो चाहिँ सुख शान्ति अनि अलिक एकदा होला को कान्छी छोरी के बिहारी निम्तो रथा रहेछ राय नगर
नास्ता मुलुङ पढेपछि गेम गर्दा तयार गरेको लुक्का नेपाली देखाउनु
नगर बेला बेलमा
पाँचौँ
लुक्कै त्यो फेरि
इन्डिया पढेको रातमी अब
होला नि
मेम अनुसारमा बौरुवादा माङिमा मायुसमा सुरा माओरे लाने दाछु मिलेन
सुक्का सुक्का हो।
अनि अदबङ है हुतु पगाना होइसिने केखमजुङ बेग्लैजुङ
भुटानी शरणर्थी
कोदना
परराष्ट्र मन्त्री स्कुलको नतिर्ने के अरे जलविद्युतमा घुस खाने
सुके थामे किन्नुमा सुङ्गे भरङ
जेसुकै खाँदा
जलस्रोत मन्त्री होइन, यस्ता चोर डाकु केशव स्रोत मन्त्री त्यो
दाजु सोक्सोको मुदा मारा आमामा चाहिँ
बडा बिचरा है बाबुके सासु मोरो इमान्दार हो।
झन्की अब मार पाउँछ। अब अब मागिया मकै र धान मागिया होला, अनि त्यो मोबाइल
दुःख पाप्ताम चाहिँ मेके इन सासुमाको बैरी निन्जुल तमे आमा 3 वर्ष लगातार स्वस्थानी व्रत पाएको
ल्यापटपमा पढेपछि चौक भयो। सुके खानाको दुःख माराङ मान्छे होला दागे आम्ना आम्नाङ मेम्बा हो अक्टो रहेछ यता हान्द्रा उता हाम्रो
खरि ताराला मेखो तोयो पासुङ
कर्तव्य सुखाम
खै गेखो पार्तर्छ हाम्रो बैरी सासूलाई रातको पापत्तायो
यिनी पालोदेखि सम्म पालो दियो खर्च चप्पल
तायो बैरी आनी आमुमा अंशबन्ड लाई पसुमामी पहिला पार्चित्ता
बाहिर खाना धेरै सुख हो।
यो त अस्ति नै भएको थियो नि, काफ्ले पाती
सासूलाई
को चाहिँ ल्यापटप
सेतो तनाव
मेथिला
पर्ने
टेबलका यही हो।
मेम्बा
यही पाथिभरा होइन,
पाथिभरा
बात्ता
ज्ञानको माया छ नि,
ज्यानको माया हो भने
लौरो।
काफ्ले पाती भने सानो फेदीभन्दा मास्तिर हो कि
सरकारी स्कुल पानी अङ्ग्रेजी स्कुल पानी दुःख
ज्ञान के भन्छ
सानो पाती के अरे, सानो फेदीभन्दा माथि।
बेला चोला चाहिँ पाउँला जिल्ला थियो कम्पिटिसनको जमाना भयो।
नदास रासु तुलसीनु सुख सदा आसिके सम्धिनीमा आसिनीमा दिए काम व्यवहार नहुने
अन्धो
मार्दा
हो।
अब 20 वर्षले 20 वर्षमा लेख्ने रहेछ तर मकै चाहिँ निकै बासमती लावा खोलेर बासन भयो।
20 वर्ष
एम्ला रातिन पछि चाहिँ मेकिन भक्तनी।
मेरो मम्मीहरू चाहिँ तिनजना दिदीबहिनीहरू हो। तिनजना, अहिले दुईजना हुनुहुन्छ। मेरो मम्मी र ठुलो मम्मी चाहिँ धेरै सालपछि भेट हुनुभएको
धन्यवाद।
अनि गफ गरिराख्नु भएको छ। मेरो मम्मीहरू चाहिँ तिनजना हो।
भनेको
अनि सबैभन्दा ठुलो मम्मी चाहिँ बितिसक्नुभयो, करिब
मामा
स्यालो।
जौना
2-3 वर्ष नै अगाडि होला।
अब हिनामी
अहिले चाहिँ मेरो माइली मम्मी अनि मेरो मम्मी चाहिँ सानो मम्मी हो। कान्छी चाहिँ गफ गरिराख्नु भएको छ।
अरू हुँदा त यस्तो विरोध हुँदा त मन परेको छ भने ऊ मात्रै दुई पार्टी मात्रै भने क्या हो, हुकुमको हिसाबमा र पनि फेरि होइन।
तर जिरो लागि विशेष संघर्ष गरियो। अब यसरी कमसेकम
म त्यसरी धेरै पार्टी बनाएको
ताना बेला
दुई तिन पार्टी
मंगलबार के जन्म चाहिँ
स्वतन्त्रता एकदम ठिक छ।
3-4 महिना के बच्चा यति पढाउँदै
खटे पाएको क्या
मेम गते चाहिँ
गई पाए दाजु।
समयके
दबके मिलाको महत्त्व बुझेर काम
दिनु।
टिका लाउनु लाउनु।
छिटै जान खोज्छ अपोइन्टमेन्ट भएको गई छुट्टी
मंगलबार।
इभन दसैँ 2 बजे चाहिँ टिका बाँच्ने काम दियो अनअमरो बोक्नु मेरो तिहार भन्ने पाइएन, दसैँ पाइएन।
उहाँ चाहिँ मेरो कान्छी भाउजू पहिलो पिँढी हुने। यो पछाडिको चाहिँ मेरो सानो भतिजी हुनुहुन्छ। अब चाहिँ हाम्रो सायद खाजा खाने टाइम भइसकेको छ। हामीले खाजा लिएर आउनुभएको छ दुईजनाले।
त्यतिले त केही गर्दैन, हानिदिनु न झ्याप झ्याप। त्यतिले त केही गर्दैन, खानु न।
उसको बाउको नाउँ सुनिल लम्साल।
ए, हुन्छ, यो हैरान नगर्नु पर्थ्यो नि, दुःख किन यस्तो दुःख हो?
धारा घटेको।
हजुर, कोल्ड स्टोर छ तपाईँलाई, कोल्ड स्टोर अलिकति बाँच्नु पर्ने छ। के गर्नु अब?
उहाँ चाहिँ मेरो कान्छी भतिजी पनि आउँदै हुनुहुन्छ खानेकुरा लिएर।
हो नि, गेम दिन्छ नि। हजुर, खोर्सानी होस् छोरी, भयो भयो छोरी।
खोर्सानी।
चाहिँ मेरो भान्जी, मेरो ठुलो मम्मीको एउटा मात्रै छोरी हुनुहुन्छ अनि उहाँको छोरीको छोरी, ठुलो मम्मीको नातिनी चिसो लिएर आउँदैछ।
धन्यवाद। अब भान्जी, अब हाम्रो भान्जी,
ऊ बाबा।
हाम्रो भान्जी।
हुन्छ।
सगे पाइमी गमे भन्नु हुँदैन। अब जन्म कर्म जम्म।
के फुपू एमे कोक्टु नै
आम्दो सुख शान्ति जमे मेमे
हो नि।
जेठाके पाप्ना लागुन बेङना ओसाम रोके मारुमला सिकिप लङाला आमदोसी छोरी मिङ लाना खरायो माग्रुम कदाएन जलसा जापखबिङ बेला
बाउ अक्कलुङ हो।
लुटामेको भेटघाट पना मखन लेखेर ग्यास्ती उज्यालो बिपाई काम्पना पनङ काम्पना पनङ कच्चिमा बो आज्याल चायो मेत्तिको
जसरी जे होस् लगनशील रहेछ मान्छे। माखाले त गयो दिन पुरा
4 बजेला ठन्डी अग्दी
लेखापल सुब्बा आउँदा यो जम्मै कार्यालयमा आलो पालो गर्न घुम्नु पर्दछ सबैमा।
मेथी बुन्ने भयो।
1 वर्ष 6 महिनाको 2-3 महिना कोही ठाउँ सबै कार्यालयमा काम गर्दै थियो।
उहाँकोलाई भन्ने हुन्छ नि, लत्ता छाट्ने दायाको
फुर्सद भयो कि पढेको पढै लग्यो किताबहरू किनेर ब्ल्याक पास गर्दैछन् 3 जना निस्केछन् अधिकृतमा।
र हाम्रो चाहिँ कोसिसको आधारमा
अनि अन्त जे हो भने के अरे प्रशासन तालिम गरिकन उतैबाट राजकीय
बेङना ओसा याके ओसारे पना
हामीसँग भेट भएको थियो
कहिले?
पहिले नै। हाम्रो बाबा खसिसकेपछि हामी मम्मीको पेन्सन पट्टाको
अनि रातिमा
मम्मीको पेन्सन पट्टा र पासपोर्ट बनाउने बेला मैले
तपाईँलाई मैले भेट्न आएको थिएँ नि तल रुम्तीमा। हो त्यो समय मैले भनेको थिएँ, अहिले बिर्सिनु भयो होला।
ज्वाइँ त्यहीँ हुनुहुन्थ्यो
हामी यहीँ नै बस्यौँ नि त 10-15 दिन।
90।
हो त्यो समय
बाहिरको लागि कोसिस गर्नुपर्ने थियो, त्यही भएर
दाइले दाईको तल घरमा क्या।
भयो।
भुटान आउनुभन्दा भनेर।
हो हो त्यो समय त्यतिखेर घुँडाको समस्या थियो नि त।
है भन्ने उसमा पहिलोचोटि भेट भएको थियो नि।
अब अहिले भए त सम्भव हो नि त, गाडी वहीँ पुऱ्याएको रहेछ रोड, त्यतिखेर थिएन रोड। अनि मम्मी चाहिँ आउनु सक्नु भएन, अनि म आएँ नि भेट्नु तपाईँलाई। हो त्यो समयमा कुरा मैले त्यतिखेर फिजिकल्ली नै भेटेको उहाँसँग।
त्यति बेला जिल्ला प्रशासनमा आउनुभएको होइन?
हजुर, हुनुहुन्थ्यो त्यो बेला।
अकाउन्टेन्ट त्यसो त्यो अकाउन्टेन्ट हुनुहुन्थ्यो
त्यही 72-73 सालको कुरा हो। हजुर हजुर दाजु, हो।
त्यो त्यतिखेर हाम्रो भेट भएको उहाँसँग।
फ्यामिली वरिपरि छरिएर
मान्छेहरू त जेन्टल हुनुहुन्थ्यो,
मजाले पढ्नु हुने रहेछ क्या। नपढिकन त अब त्यो सम्भव नै भएन।
किताब त कति ठेली ठेली पढेको पढे,
मिहिनेत नगरी त त्यो कुनै पनि कुराहरू सम्भव छैन।
मायाले घुस दिएर होइन, मिहिनेतले नै भएको।
गरिकन मिहिनेत
आफ्नो मान्छे समाएर नि कुनै नेताको उसोबाट नि होइन काम गरेर।
मान्छे जे होस् जम्मा
हुन्छ,
एउटा जुडनम
त्यति फरक छ कि सिस्टम बनाएर चलेको ठाउँ र
भन्थ्यो नि त मलाई पनि यहाँ होइन एकै ठाउँमा।
हुन्छ हुन्छ दाइलाई म यहीँबाट दिन्छु।
बाबुङ चाहिँ काठमाडौँ चाहिँ
हुन्छ दाइ।
हजुर हुन्छ, ठिकै नै छ।
ए ल।
अब खानेकुराहरू खाइसकियो। अब लास्टमा फोटो खिच्ने कार्यक्रम सम्झनाको लागि हामी चाहिँ फोटो खिच्न गइरहेको छौँ। अब हाम्रो ठुलो मम्मी, मेरो मम्मी, ठुलो बाबा, भाउजू हामी सबैजना, ठुलो दाइ पनि हुनुहुन्छ। उहाँ चाहिँ
सबै हेर्नु न यो यस्तो यस्तो चाहिँ मनपर्छ
अधिकृत सुब्बा नगरपालिकाको अहिले रिटायर हुनुभयो एक वर्ष अगाडि।
ठाउँ पनि गोठाटामा यस्तै छ, तपाईँ कसैले पनि जानु पर्दैन।
अब हामी फोटो खिच्छौँ अनि छुट्टिन्छौँ।
एयरपोर्ट यस्तै
साइली बहिनी, साइली बहिनीको भाइ करिमा
दाइ पनि राखेर खिचौँ न।
ल
दाइ कहाँ पो जानु दाजु कङ सम्झना स्वरूप फोटो कङ क्लिक गरौँ न। मम्मीहरूसँग जानु न, दाइलाई पनि राख्नु न त्यहाँ।
बारीको दाहिने बस।
त्यत्तिकैमा एउटा क्लिक गरौँ न।
बिगार्दै।
आना गुम सक्दिन नि मामा, अकलाङ। आना गुम पिक्तिन नि।
एमे फिचे पनङ सारे पनङ।
अनि। ल, गुम पातिन नि आन। मेके जुनले।
बिले पाइ पाइनङ बाङ्गे रिङका।
होइन, दाइ आउँदै।
दाइलाई पो म अस्ति भएको त।
खै त एमे मात्र सुने मामा।
सरा पाना भई सम्झ।
अब यो
ठिक आउँछ। ठिक आउँछ दाजु। आउँछ, आउँछ दाजु। ठिक आउँछ।
अलिक पछाडि हुनुभयो, अलिक अगाडि।
दाइलाई अलिक
दाहिने बस्यो भने त।
पक्नै म यता अगाडि बस्छु ल। त्यतिकै नै बस्नु है।
ओ, त्यहाँ आउनु। यता बस्नु पर्छ।
अलिक अगाडि पिर आउँछ।
गर्दैन यो।
होइन, आउँछ नि त।
एकैछिन त अब फोटो।
हाँस्नै सकेको।
ल।
कहिलेको अनि
मामा, जा, दिदी। दिदी, ए फुपूलाई जानु न, फेरि चिप्लिन्छ है।
तलको लट्ठीको फेरि।